कतिमा पो टेक्ने अब 14 पुरा हो।
14 13 पुरा रहेछ।
खोल्दैन भन्दा
यो त के भयो?
त्यो ओसिएको रहेछ।
ओसेको रहेछ। धन्न दुईटा
ठिकै छ, एउटा बलि मजाले। यस्तो दामी छ नि साथीहरू, यही
500देखि 600 गाछ रोपेको थिएँ मैले।
यस्तो दामी छ कि पिस।
त्यो माथि त्यो हाम्रो ढाका थियो नि
पिस त दामी रहेछ।
अनि तपाईँको नि सर
लिउँ है बिस्तारैसँगले।
सर म पनि लिएँ। हुन्छ।
पापड यहाँ छ है।
खान्छु नि हौ अब।
हेलो साथीहरू, नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. अहिले झन्डै झन्डै लाइट अलिकति है, लाइटले नपुगेर यहाँ अँध्यारो कालो आयो क्या साथीहरू।
हामी त लाइट हामीले हेलोजन किनेछौँ।
आज चाहिँ हामी हाम्रो माथि दाईको छोरीको बडाको छोरा कान्छाको चाहिँ छोरी कान्छीको चाहिँ बर्थडे रहेछ क्या बेलुका। अनि यसो आउनुपर्छ है, खानपिन गर्नुपर्छ त्यतै भन्नुभएको थियो। त्यो भएर हामी साँझ पख त्यता जाँदैछौँ।
जाँदैछौँ
भिडियो हेर्दै गर्नु होला है त साथीहरू। ओके, हामी लाग्छौँ बर्थडेतर्फ।
बर्थडे खानु।
ल जाउँ, अँध्यारो भइसकेको छ क्या राति चाहिँ। हामी लाग्दैछौँ उकालो, हामी चाहिँ उकालो जाँदैछौँ है। उहाँ चाहिँ अघि अघि हुनुहुन्छ, बोल्दै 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 कुनै के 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 सोध्दैछ, म त सुन्दिनँ पनि, एक्लै बोल्दै जाँदैछ अगाडि अगाडि। आइपुग्यौँ हामी यहाँ, माथिल्लो घर त हो, अँध्यारोले गर्दा केही देखिँदैन साथीहरू। ल हामी यहाँ प्रवेश गऱ्यौँ उज्यालो लाइटमा। यी बल्ल बल्ल
हाई, मैले चाहिँ आज दिदीलाई आइफोन ल्याइदिएको छु।
उहाँ हेर्न, उहाँ हेर्न, यसरी दिएको कि एकपट्टिको तिनवटा चारवटा खुट्टा काट्यो, चारवटा मात्रै छ।
खै माकुराको, यहाँ माकुराको एक सर्टमा तिनवटा खुट्टा, ए चारवटा खुट्टा गएछ है।
तपाईँले सबभन्दा धेरै राम्रो गिफ्ट चाहिँ मैले
उहाँ हेर्न,
खै
ल्याइदिएको
खुट्टाहरू
बर्थडे गर्ल,
छु।
खुट्टाहरू
बर्थडे गर्ल, बर्थडे गर्ललाई बोलाए त यहाँ।
बर्थडे गर्ल माथि छ।
अब
बर्थडे गर्ल मदन अङ्कलले बोलाइथ्यो।
यहाँ चाहिँ एकदम रेडी हुँदैछ साथीहरू। अनि यहीँ अब यता हुँदैछ, यहाँ कुकिङ चल्दैछ, दाल रेडी।
बिहानै बेलुकी नआउनै पऱ्यो कि आएन त।
यहाँ किचनमा चाहिँ कुकिङ हुँदैछ कि भन्ने शङ्का लाग्यो क्या यहाँ। खै छोड्ने अब त्यहाँ यहाँनिर के के कुकिङ हुँदो रहेछ यहाँ खिचौँ।
पक
आहा, ल सबैभन्दा बेस्ट चाहिँ यहाँ हुँदो रहेछ। ल यो चाहिँ पर्क मिट हो नि त, पर्क मिट।
यो पर्क मिट हो। अब यसलाई
ल ल चलाएर हेरौँ त एकचोटि।
फ्राई गरिन्छ। फ्राई गरेपछि यसलाई होइन, यसलाई निम्बुहरू हाल्नु छ हो।
तर अब एकदम बिल्यो त हौ, पानी हाल्दै पो गर्नुपर्छ त।
यसलाई अब धेरै छ यसको यो पर्क फ्राई गर्नु पनि, सुँगुरको मासु खानु पनि धेरै कुरो जान्नुपर्छ क्या।
हो, तर अलिक रस हाल्न, ए बिल्यो नि त,
होइन, यसलाई रस हाल्ने अलिक टाइम भएको छैन। अब यसलाई मसला हाल्नुपर्छ।
बिल्यो हौ।
यसलाई अलिक रातो रातो बनाएर मसला हाल्नु पऱ्यो क्या। त्यहाँदेखि चाहिँ यसको टेस्ट भनेको अहिले हाम्रो यो लेबुन छैन, यसलाई अलिक अमिलो चाहिएको थियो।
अमिलो बाइमको हाल्दा पनि भइहाल्छ नि।
टक्क हालेपछि चाहिँ यसको टेस्ट भनेको चाहिँ पकको चाहिँ अर्कै तरिकाको हुन्छ।
अर्को चाहिँ कुक भइसकेको ब्रोइलर चाहिँ के अरे, ब्रोइलर हो कि लोकल हो?
खोइ त्यो चाहिँ अब हामी त्यो चाहिँ हामीलाई त्यति ब्रोइलर र लोकल चाहिँ हामीले
तर यो चाहिँ बिल्यो है, तेरो चाहिँ मासु चाहिँ मासु बिल्यो, यसले मासु बिलायो।
जानकारी छैन। अब यसलाई
ल र यहाँ कुकिङ हुँदैछ है अहिले चाहिँ। अब यहाँ टमाटर प्रवेश गर्यो, अमिलो त यसले काम गरिहाल्यो नि, अनि
टमाटर होइन, यसलाई चाहिँ अलिक टमाटर र निम्बु चाहिन्छ।
मसला रहेछ होइन।
निम्बुकोले गर्दाखेरि यसको टेस्ट भनेको चाहिँ निम्बुबाट हुने हो। सुँगुर मासु चाहिँ खानु जान्नुपर्छ।
ल अब यसलाई एकचोटि चलाइ हेरौँ त, दामी हुन्छ अब।
पर्क सलाद भनेको पनि निम्बु नै चाहिन्छ। अब पर्क सलाद खान्छु भनेर मात्र हुँदैन, यसलाई निम्बुको एउटा ठुलो चाट मसला निम्बु हो। त्यहाँदेखि चट्टसँग धनियाँहरू काटकुट बनाएर
यो
अदुवा अलिकति अमिलो चाहियो अरे यहाँ।
अदुवा
होइन त अमिलो
त्यो छैन बाइमको निम्बु,
अमिलो छैन। बाइङको निम्बु चाहिँ अब मदन सरकोमै जाला जस्तो भयो।
बाइमको निम्बुले चाहिँ बिल्नु चाहिँ दिन्थेन नि,
बिल्नु छैन, टेस्टी हुन्छ कि बिल्नु त दिन्छ। मदन सरकोमा छ भने होइन बिग्रिँदैन।
तर यो बिल्यो नि, तर यो
यो
हो अब चाहिँ बिल्दैन, यसले ठिक गर्यो। अझै हाल्दै अलिकति
पानी नहाले न म त
होइन बिल्छ नि त तेरो बाजे।
होइन नि, यो रातो हुनुपर्छ, त्यसको रातोको टेस्ट
होइन, त्यो रातो हुँदा हुँदा त यत्रो यत्रो
बिल्छ नि।
यसलाई यसरी नै खाने हो नि त। यो कि बोइल गरेर खानु पऱ्यो।
खाजा चिया पनि नखाइछौँ आज हामी।
हामीले त झन् के भएको यो मान्छे त्यस्तै, म त्यस्तै अहिले पनि खाएर आएको।
म त दिमागले जाऊ भन्दै थियो, सँग ओह्रालो झर्दै।
ल अब हामी यहाँ चाहिँ बर्थडे गर्ल भएकोमा छिर्दैछौँ है साथीहरू। खै बर्थडे गर्ल कता छौँ?
ड्रेस न्यू हो त्यो मोबाइलले दिन्छ नि अहिले।
यहाँ छिरौँ है। ल यहाँ चाहिँ हाम्रो बन्धुहरू पनि अघि आएर बस्नु भएको छ है।
ए यो त दुइटा ल्याइदिनु त खै उयो
अच्छा
यिनीहरू त अब 14 टेकेको रहेछ है।
लाइटले पो। लु बस बहिनी यहाँ। हाम्रो बर्थडे गर्ल चाहिँ यहाँ छ है साथीहरू।
16, 17 कति हो कति
कान्छी छोरी
ए होइन 15 टेक्छ। होइन 14 रहेछ।
माङमा लिम्बू
तिमीहरूको 38 साले होइन?
15 भन्दै थियो बिहान
61 होइन?
आजको बर्थडे गर्ल है साथीहरू। उहाँ चाहिँ
अनि होइन नि 13 टेक्दो रहेछ। घटाउँदा मोबाइलमा 81 माइनस 60 एड गर त।
यहाँबाट एकचोटि मेरी गोल्ड लाबुङ पनि त्यहाँ बसिरहेको रहेछ।
गर त मैले पनि त गरेन, कतिको ट्राई गर्दा गर्दा।
खै खै बहिनी यहाँ लेखिएको कुराहरू यहाँ लिनु पऱ्यो नि। यहाँनिर छ है।
गर्छ अहिले, पछि गर्दैन थियो।
ल
अब चाहिँ कतिमा पो टेक्ने? अब 14 पुरा हो,
14 13 पुरा रहेछ।
13 पुरा हो भने त 13को ल्याउनु पर्थ्यो नि।
होइन होइन
त्यसलाई काटिएको अरे।
बर्थडे सुरु भयो है यहाँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, and the star burn tonight. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday.
होइन ए बडा यता हेमचन्द्र बडालाई यतापट्टि आइज न, उज्यालोमा हो यस्तो गर्दाखेरि दामी हुने रहेछ न। लाइटले नबुझेर नि आएको यहाँ बडालाई। कति मजाले ल। यो हो नि केक खुवाइ चाहिँ यो है ल, केक खुवाइ चाहिँ यो हो। अब हाम्रो कमल सरलाई बहिनी ल, ल कमल सरलाई केक हाम्रो कटाइ रेगुलर जाँदैछ है। मजाले केक काटेर चाहिँ अब हामी कमल सरलाई खुवाउँदैछौँ है।
यो केरा चाहिँ बिर्तामोडबाट ल्याएको।
कमल सर चाहिँ झापाबाट आउनु भएको छ कि यहाँ?
मेरो त मुख सानो छ है।
मेरो त मुख
अब के
खुवाइदिनु पऱ्यो नि बर्थडे गर्ललाई।
अगाडि
ल दिपा आन्टीलाई, दिपा आन्टी यता आउनु त लु। दिपा आन्टीलाई अब
सानो हुँदै गएर त हो।
दिपा आन्टी केक खानु भने यता कस्तो कुदेर आएको दिपा आन्टी।
कति आयो अरे?
आमा दिपा आन्टी आएको त्यो चाहिँ दिपा आन्टीको एक्सन हुन्छ।
मलाई ल
ह्याप्पी बर्थडे पाम्पु, अर्को साल पनि यसरी बर्थडे मनाउनु पाइयोस्।
छोरीहरूको बर्थडे मनाउनु पाउनु त भाग्य नि त हो, छोराछोरीको आफ्नो यो हो नि केक खुवाइ
यसो गर है, यसो गर।
दाइको कुरा सबै कुरा।
चाहिँ। दिदीलाई अहिले चाहिँ उहाँहरू दिदी बहिनी है साथीहरू।
हाम्रो सिकुट त बर्थडेमा मात्रै देखाउँछ, अरू बेला कहाँ जान्छ जान्छ, बर्थडेमा मात्रै देख्छ।
ल दिदी बहिनी ल मेरी आऊ छोरी अगाडि, यता अगाडि आउनु। अब मेरीको पालो अरे केक खुवाइ चाहिँ दिदीलाई, अनि आफू खाने हो।
अब चेसुङमा
चसङ्गाको पालो आए साथीहरू, उहाँ डर लाइटले गर्दा उज्यालो आउँछ क्या दिदीलाई।
Happy birthday to you.
लाग्छ मलाई नानीलाई बिमार नहोस् होइन,
भान लाग्यो ल हामीले त।
पुरा आयुको होस्,
पुरा आयुको होस्, राम्रोसँगले पढोस् होइन, कसैसँग पढ, कसैसँग झुक्नु नपरोस्, जहिले अघि बढुन् होइन।
झुक्नु नपरोस्।
बिहानै लगाइदिइसकेको नि हौ, अब फेरि डबल।
डबल सादा लाउनु हुँदैन नि टिका।
खै यहाँ उयोले
दक्षिणाको कुरा आयो साथीहरू, अब दक्षिणा दक्षिणा।
हामीलाई त ऊ भिभो ल्याइदिएको
ए अँ दामी छ नि। ए गिफ्ट यहाँ आयो साथीहरू, भिभो।
भिगो दिएको
अनि पुरै छैन नि बहिनीलाई अनि।
भिगो
ल
के भन्नु भन्दिनँ के भन्नु
योभन्दा त उयो पो मिठो रहेछ हौ।
ल टिका थापौँ है बहिनी।
त्यही
पालो आउँछ तिमीलाई है।
बडाबडीलाई मान्ने, आमा बाउ मान्ने होइन।
उहाँ चाहिँ हाम्रो आदरणीय गुरु हुनुहुन्छ।
ह्याप्पी बर्थडे टु you अघि भनिहालियो। अब अरू कुरा अब राम्रो होस्, आके ताकेको पुरोस् हो, अब खानेकुरा सबै थोक जुरोस् होइन।
होस्, अब मिठो मिठो खानेकुरा टुमी टुमी पो त त्यो चाहिँ।
अनि त्यहाँबाट मधेसमा चाहिँ एकदम बहुत गर्मी हुन्छ, मच्छडहरूले किस खान्छ, राम्रो बचेर बस्नु होइन, झुल्लाएर बस्नु।
के खान्छ अरे बहिनी?
मच्छरहरूले किस खान्छ अरे। धेरै धेरै धन्यवाद खै सरलाई होइन, thank you sir.
मक्खीहरूले
मच्छर।
कान्छी खै हाम्रो दिपा ओइ,
फेरि यो त दिएको मात्रै चल्छ।
उहाँले चाहिँ आशीर्वाद दिनुहुँदैछ साथीहरू।
अब हाम्रो नानी पढ्ने लेख्ने राम्रोसँगले त्यहाँदेखि आगे बढ्ने, संसार हल्लिने, देशदेखि लिएर घर परिवार बाउ आमाको सेवा र गाउँ छिमेकीदेखि लिएर सेवा गर्ने, अनि जहिले पनि धर्म कर्ममा चाहिँ रुचि राख्ने र पढ्नेमा रुचि राख्ने र समाजलाई पनि एकदम राम्रो सोच बनाएर गरिब दुखीलाई हेर्ने आशीर्वाद तिमीलाई प्राप्त भइसकेको छ आज।
संसार हल्लाएर बस्ने, गरिब दुखीलाई पनि हेर्ने।
धेरै फोन पाएपछि धेरै फोन नहेर्नु ल।
अच्छा त्यसो रहेछ त।
त्यो कालो र भेडा
ल बहिनीले पनि गिफ्ट दियो है।
उसको प्लेटमा त त्यो त रिक्सै नभए त हानिहाल्यो नि त। अलि यता
ओहो कति चाहिँ मिठो सगुन आयो आयो नि त। ल सगुन आयो साथीहरू, ल खुसी भयो नि मान्छेले सगुन देख्दा हो।
सगुन त
पानी सर यो एकदम प्योर मिनरल वाटर, अलास्काको सहरबाट, अमेरिकन अलास्का सहरबाट आएको
यहाँबाट
यो त तातो हो के चिज हो?
मिनरल हौ, तातो पानी।
होइन, तताएको रहेछ
कहाँ राखिदिने?
यहाँ राख्ने।
धेरै धेरै खेप
यता राख्नु
कति मजा।
उमालेको
यो चाहिँ हाम्रो गाउँघरकै साथीहरू, यो चाहिँ हामी गाउँले दाजुभाइ मात्रै भेला भएको छौँ।
धेरै बेर उमालेको रहेछ कि तातो हुन्छ उम्लेकै हो, तर अलि ढिलो भएर सेलाएन।
अनि आज चाहिँ एकदम रमाइलो गरिँदैछ क्या यहाँनिर गाउँले दाजुभाइ। अनि यहाँ फाल्टो कोही पनि छैन सर, यहाँ हाम्रै घरमा बस्नुहुन्छ, बर्थडे गर्लकै घरमा झापाली सर हुनुहुन्छ। हामी दुईजनासँगै टिचिङ गर्छौँ। अनि यहाँ चाहिँ हाम्रो दाजुहरू भइहाल्नुभयो, यहाँ हाम्रो बहिनीहरू। अनि यहाँ चाहिँ टिका टालोको मेलो बाँकी नै छ, दिदीबहिनीको यहाँ बाँकी छ है। आशीर्वाद दियो बहिनी, आशीर्वाद।
बोलेर देऊ
खै त आशीर्वाद दियो, ल आशीर्वाद दियो।
मन मनमै।
अब उहाँले गिफ्ट पनि ल्याउनु हुँदैछ।
Happy birthday.
Happy birthday to you.
मागमा लास्टमा भन्छ नानी हौ ह्याप्पी बर्थडे।
छी छी छी।
छि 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 छि।
पारा ल्यायो साथीले।
केही पारा ल्याउँदैछ, ल्याउँछ।
ल बर्थडे हाम्रो एकदम अब खानपिन सुरु हुन्छ साथीहरू। हामी तल्लो घर माथिल्लो घरको दाजुभाइ भेला भएर आज चाहिँ बर्थडे मनाइँदैछ। उहाँ चाहिँ हाम्रो छोरी चाहिँ झापा पढ्नुहुन्छ नि त, स्कुल लागिरहेको छ नि होइन?
हजुर,
ए कहिले पो जाने अब?
शनिबार। हाई, मेरो नाम चाहिँ तेसुङमा लिम्बू होइन, म चाहिँ दिदीको
शनिबार। ल टिका लगाइदिनु ल नानीहरूलाई यो चाहिँ। ल छोरीहरू टिप्छ नि हातमा, छोरी टिप्नु ल, मेरी टिप्नु।
यता बहिनी तिमी बहिनीको मग है
बहिनीको यो है,
सजिलोमा दिएको झन्।
मान्छे लिम्बूको यो
मान्सी लिम्बूको मगमा आयो स्प्राइट साथीहरू आयो।
चाहिँ
सिक्किम हाम्रो बर्थडे गर्ल।
सिक्किम बहिनी ल ल पी बहिनी, भिडियोमा आउनु पऱ्यो नि, पिएको पनि मजाको।
यो चाहिँ बाडी चुडी ल,
कस्तो भएछ हातले देखाइदियो ल। दामी
यो चाहिँ सबै
कसलाई भयो अब? उता कसलाई? खै सन्जो
दामी छ,
लुसीको लागि
दामी।
पानी हो होइन? होइन हौ, स्प्राइट होइन बहिनी, स्प्राइट।
स्प्राइट। हजुर।
ल टिका लगाइदिउँ, दिपा आन्टीद्वारा टिका आउँदैछ है।
लगाइदिउँ टिका।
ल टिका सुरु।
मलाई टिका लाउनु पनि आउँदैन त बहिनी।
टिका सुरु, आशीर्वाद दिऊ है बोलेर।
ज्ञानी हुनु के भन्नु अब, धेरै पढ्नु।
फोन धेरै नहेर्नु पाएपछि भन न।
अँ त्यसो भन्दिनँ, फोन त हेर्दैन हाम्रो बहिनी ज्ञानी छ।
होइन फोन त हेर्नुपर्छ, नराम्रो कुराहरू नहेर्ने होइन।
अर्को साल पनि यसरी बर्थडे मनाउनुपर्छ ल।
ल यहाँ पापड आए,
परिवारकै ल यो चाहिँ। अर्को साल अलिक बढ्छ बजेट, यसपालि चाहिँ।
बजेट कति बढाइदियो हौ?
किन
मेरो पनि लगाइदियो त्यहाँ, के लगाइदियो मेरो पनि?
अहिले नै बजेट भाषण गरिहाल्नु हुँदैन त यो।
81 सालको सुरु हो नि त, जेठ असारदेखि चाहिँ अब
बजेट भाषण। पापड खाउ नानीहरू, म पनि खाँदैछु यहाँ पापड।
यो
छैन भयो त। ल दामी।
ल्याउनुहुन्छ खानु?
ए हुन्छ हुन्छ
हुन्छ, यहीँ राखिदिनु सरलाई यहाँ।
कति झरे कतारमा थाहै
होइन, भयो, भयो। भयो।
टिप्नु है सर।
योमा धेरै
पापड मन पर्दैन?
मन पर्दैन कि, पर्न त पर्छ कि, बढी अलि नुन छ कि, अनि बढी नुन भएको म खानै सक्दिनँ।
हुन्छ, म त पानी यही पापड खाइहाल्छु एउटा। भयो।
तातो पानी ल्याइदिनु।
अँ तातो पानी, म यहाँ पापड खाँदैछु।
अब यहाँ बच्चाहरू।
बहिनी तिमीले चाहिँ हात लाउनु होइन, फुपूहरूलाई मागेर खानु ल, सानो हो नि त तिमी। लड्छ त्यही।
पापड ल्याउँ है साथीहरू।
पापड त यसो भाँचाको त उल्लु
यहाँ हाम्रो साथीहरू पनि खानु हुँदैछ पापड। छोरी टिप।
के के खान्छु भने
यस्तो
पापड खाउँ न। फेरि तरकारी आयो साथीहरू, खाटमा बसेर खाएको खाएकै हामी चाहिँ। आहा, यस्तो खानु पाउँदा नि के हो अनि
जिन्दगीमा
जिन्दगीमा मरिलानु के छ र हौ?
मलाई यो
खान।
यो एउटा छैन त।
कि पुगेन?
भयो, पुग्यो त, एक पुग्यो।
पुग्यो। अनि यो केटकेटीहरू
खै हेमचन्द्र, हेमचन्द्रलाई पुगेको छैन।
यता पुगेको छैन नि, यो त मेरो।
बहिनी मान्छे।
सन्दुकलाई ल्याइदिनु।
यो त मेरै हो।
झन्नै हेरेको हेरै भयो।
सन्दुकलाई ल्याइदिनु।
सन्दुक भाइलाई छैन। जिन्दगीमा मासु खाइदिउँ न हौ, के हो जिन्दगीमा मासु खान्छ, पिरो छ छैन चाखा त। जिन्दगीमा पिरो छ होइन?
जिन्दगीमा छोरी एउटा डल्ले खोर्सानी चाहिँ लिएर आउँछ जिन्दगीमा।
छैन डल्ले खोर्सानी।
छैन। जिन्दगीमा अघि भनेको भएदेखि
डल्ले खोर्सानी त तलै पुग्नुपर्छ उहाँकोमा। अब्बै
जिन्दगीमा एक डल्ले खोर्सानी लिएकै आऊ त।
जिन्दगीमा राम्रो
सुरु गरिए साथीहरू, दामी छ क्या यो करी।
पहिला चाहिँ टप हो नि त फेरि जिन्दगीमा यो मान्छे र उता पर घर त्यत्रो यो मान्छेले फ्याँकेर जिन्दगीमा खतम धोका।
के चाहिँ
खोर्सानी
के को धोका? अहिलेदेखि नै पाटे लाग्यो।
पाटे सुरु भयो नि।
पाटे सुरु भयो फेरि।
जिन्दगीमा सर जिन्दगीमा सर मेरोमा चाहिँ पाटे नलागोस् भन्छु म चाहिँ।
पाटे लागेर एउटै भयो।
कस्तो लाग्छ तपाईँलाई?
नलागोस् नलागोस्, किनभने हामीलाई घाटा हुन्छ कि।
जिन्दगीमा खोर्सानी सेयर गर्नु त। मलाई यस्तो यस्तो धोका दियो कि सर, भाइले एक त तल घर मुनि रोपेको थियो, नाङ्लो हुने भयो। त्यसरी मैले पनि त्यो टारमा क्या ती खोर्सानी रोप्दै यत्रो त्यो थियो, अन्त त्यो कालेबुङ खोर्सानी हुन्छ नि, अनि मसिनो त्यो कालेबुङ खोर्सानी त यत्तिकै फल्छ नि त, फल्दै थियो फल्दै थियो फल्दै भदौ लागेपछि त
यता
खोर्सानी खाउँ है साथीहरू, खोर्सानी खाउँ है।
अनि त्यो
यहाँ खोर्सानी टोकेको।
सल्ट गिभ मी।
एकदम टोक्दैन, खोर्सानी यो खोर्सानी
टोक्नु खोर्सानी। सल्ट सल्ट भनेको नुन हो बहिनी।
नुन
करेक्ट पारौँ न यहाँ त भिडियोमा
खोर्सानी टोक्दैछ साथीहरू हाम्रो। यो चाहिँ हरियो खोर्सानी हो कि। ठिक छ नि है।
यति कर एकदम मिठो। यो ग्यास्ट्रिकको लागि सबैभन्दा राम्रो चाहिँ खोर्सानी गर्छ। साथी भयो गाने गोला सबैको लागि चाहिँ यसले चाहिँ काम गर्छ।
यस्तो दामी छ नि साथीहरू यो।
600 गाछ रोपेको थिएँ मैले।
यस्तो दामी छ कि पिस।
त्यो माथि त्यो
पिस त दामी रहेछ।
अनि तपाईँको नि सर फलिरहेको छ बट्ट हो, भदौ लागेपछि त एउटा हरियै पो ढल्नु हरियो क्या
हरियो ढल्ने, हरियो ढल्ने।
इधर ओके
छरिदेऊ सबै त्यो छरिदेऊ। त्यहाँ होइन मेरोमा होइन,
उधर उधर नहीं, पैसा ज्यादा होगा त फेरि तुम्हारा।
ल
म चाहिँ यहाँबाट उठ्न सक्दिनँ ल, बसेको बसेको
बसिरहनुहोस् न तपाईँ।
के को अचार हौ यो?
यो मिक्स रहेछ, मुला आलु गाजर।
मुला आलु गाजर। यो चाहिँ नानीलाई?
यो पाम्पु।
ए पम्पु।
मेरो यति खान्छ भएर
छोरी धेरै हुन्छ त्यो खाँदैन अहिले खाएछ भने थप्छ होइन
के भन्छ मामाको नाम यो चाहिँ चिनाको ढिक्कासरी सानो मन पराएको आमाले ढिक्कासरी राम्रो नाम पो त। त्यो अर्को नाम के बोलाउँछ?
कतिजना तिनीहरू?
हड्डी हड्डी पो खान्छ त्यसले।
यो चाहिँ हाम्रो छोरीलाई चम्ची, नानीहरूलाई के हातले खाऊ छोरी? चम्चीले खाने भाइ, चम्चीले। ल सुरु गरौँ बहिनी। दाल आउँदैछ, बिस्तारै खाँदै गर्नुपर्छ।
बहिनी, उसलाई पनि चम्ची दिँदै।
म त हात
यो चाहिँ ब्रोइलरको मासु।
बुझिनँ मैले।
यता मुला पनि
पापड झिक्दै खाऊ है।
भयो के चाहियो? स्विट खाने स्विट दिपक यहाँ आउँदा।
मिठो छ बहिनी?
हजुर।
चक्लेट दुइटा।
सुरु भयो हाम्रो ठुला बडालाई, बाउखाललाई। अब यो चाहिँ ब्रोइलरको मासु। थोरै थोरै पस्किनुहोस् है, थोरै थोरै। बस्नु भाइ।
6 बजी त भात खाएको अनि।
होइन होला है।
आज 1 बजीको 12 बजीको खाना चाहिँ 6 बजी खाएको भने कस्तो बिजी होला खटाइ अनि।
खटाइ दह्रो।
खानु न होला है।
दामी छ। हुन्छ, पिरोले त असर गर्दैन।
मेरो रुममै छ नि डायरीमा त।
यो चाहिँ अचार।
त्यसमा चाहिँ म पनि लाग्यो अब।
निस्किने भाइ।
मजाले।
खाना खाऊ भनेको नि भाइलाई।
टाढैबाट।
अप्ठ्यारो पनि त घुम्नु।
टाढैबाट।
9 बज्यो होला तर टाइम भएछ।
कहाँ जानुभएको छ?
बान्दाजु।
लु भाइ यहाँ बस।
हुन्छ, उही म त यहीँ बस्छु, त्यहाँ सन्जोग बस्छ नि। म चम्चीले ल ल ल।
यो खाना धेरै हुन्छ।
खानुहोस् न हौ त्यो।
लिउँ न सर त्यति।
दाल कति बाक्लो हौ?
दाल त बाक्लो त थोरै खानु, बाक्लो खानु।
बाक्लो नि त।
सिमीको दाल दामी हुन्छ है सर यो है।
ल।
सिमीको दाल दाजुलाई।
कति चाहिँ बाक्लो लाग्यो नि त मलाई त। रामदाजुले भए त नामै दाजु पानी जस्तो दिनुपर्छ।
सर पापड पनि तितो
यो दुइटै पिस भए पनि लगाइदिनु पऱ्यो सर, त्यसलाई लगाइदिन्छु ल, यी लगाइदिएँ है त।
ओरिजिनल आयो सर।
मलाई त फलमासु एउटा।
अनि मन पर्दैन बोसो?
म अलिक सक्दिनँ हौ अहिले, यो अलिकति
उमेरले हो।
उमेरले गर्दा एजबार भइरहेछ।
पहिला बोसोको खुवाइ कस्तो हुन्थ्यो?
पहिला त 9वटा 10वटा त लगभग खाइन्थ्यो।
पिस है ल दिउँ है बिस्तारैसँगले।
सर म पनि लिएँ।
हुन्छ।
पापड यहाँ छ है।
खान्छु नि हौ अब।
सर पापड पनि तान्नु।
पाचक हो नि त सर पापड चाहिँ।
पाचकमा सहयोग गर्छ अहिले।
सुरु गरिए साथीहरू, अघि पनि खाइयो, फेरि पनि आउँदैछ पोर्क मिट।
अलिक कडा हुन्छ होला। यो पानी
होइन, हुन्छ हुन्छ, लाग्यो के हुँदैन।
गयो पनि नभने गयो नि त कसलाई है।
ए तातो पानीमा लगाइदिनु।
हुन्छ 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 हुन्छ, थोरै कुनै कुनै समयमा त लिँदै गर्नुपर्छ नि है। ल भयो भयो।
ओसिएछ नि त यो उयो भयो।
ल सुरु गरियो है साथीहरू।
मलाई के लाग्यो गुलियो खायो।
केरा
के केरा बदाम अनि
त्यो केरा चाहिँ कस्तो मिठो, यत्रो मिठो केरा, कस्तो
अस्ति अचम्म लाग्यो कि सन्जोगलाई मैले त्यो देवी थानेमा फल्छ नि त, अनि त्यो एकको काङ्गे मात्रै काटोस् है भनेको त डल्लै काटेछ हो कराएँ, कहिले पाक्दैन नि त। अनि त्यहाँ चढाइराखेको अस्ति हामी गएको गयौँ नि, त्यो चढा
त्यो चिनी चम्पा होला।
चिनी चम्पै होला हौ जस्तो लाग्यो।
यतैको होला हौ त्यो लोकल।
लोकल त होइन होला नि त्यो, अर्कै जातको त्यो।
त्यो
किन पानी थाहा भयो
भाइलाई क्या मदन भाइलाई कडा खानु नि त भने तातो पानी लगाइदियो।
पानी।
पुग्यो भने भन्नुहोस् है, पुगेन भने।
सबै कुरो ठिक्क छ।
पुग्यो भने भन्नुहोस्, पुगेन भने पनि भन्नुहोस् है। त्यस्तो हो नि त कुरा।
सङ्गम सँगै उकालो आएको।
अनि हो हतार हतार बिचरालाई हतार गरेको चाहिँ भएन हो है। यहाँनिर फेरि
कम्ती रिस उठ्यो, यति रिस उठ्यो कि मलाई त।
किन आएन भनेर?
अँ त्यहाँबाट दिपा नआउने होला त गरेको
होइन त्यसलाई अब
दिपालाई नआउने भन्छ।
गएर।
होइन, म चाहिँ दिमागले जाऊ।
म चाहिँ यहाँबाट बोलाउनुहुन्छ होला भन्दै बसिरहेँ हामी।
जाउँ न भाइसँग म गफ गर्दै गर्छु, सङ्गम आयो भने भनिहाल्नु।
होइन रे, म त मैले मेरीलाई फोन गरेको थिएँ, मैले अलिक अगाडि आउँछु ल। के पनि थिएन रहेछ नि त पहिले कि, अघि बिहानै फोन गरेको थिएँ।
यही मन पऱ्यो
अर्को पनि दुइटै छानी।
छानी रुचि।
यो चाहिँ फेरि अलिकति फाइदा हुन्छ।
अँ लु भयो।
यो खाऊ है किति कुरा
बस, कतापट्टि बस्छ त्यो? उतापट्टि बस्छ,
बस्नु
बस।
ए नाना बिस्तारै खानुहोस् है।
अचार त अनि कहिले खाइसक्नु?
मलाई त पहिलादेखि अनि पहिला खाइहाल्नु पऱ्यो नि त।
अचार हेर कति उत्र्यो।
दाल फेरि म भात चाहिँ यो चाहिँ अब
कति
ल सुरु गरौँ,
कति दिनलाई बारी कट्यो, कति बाक्लो बनाउनु भएको हो कस्तो पानी।
मैले हिजै भिजाएको र त सबैजना भनेर अनि किन पानी मिलाइरहनु भने पानी
ठिकै हो। सरको पनि डान्स होला नि त बाहिर अब त।
ए नगर्नु सधैँ
फेरि म पेन दिन्न नि, लु लैजाऊ, मैले दिएको पेन लु लैजाऊ।
ल सुरु गरौँ। खै दाल नखाएको?
हावा आएर हुन्छ खान्छु।
मान्छेले
दाल खाऊ
ल हामी चाहिँ थाल्यौँ है
है, सुरु गरौँ।
भात गाउनु।
योहरू थाप्नु गाउँको त के भयो योहरू?
को
दाल लगाऊ है, अलिक भएन, सुक्खा भयो।
दाल धेरै मन पर्दैन नि त, यस्तै मनपर्छ।
हिजो खुब डल्ले खोर्सानी तोक्छु भन्दै थिएँ, कहाँ पुग्नुहोस् त।
के नि?
अन्त तिलै पसेको छैन खोर्सानी।
ल साथीहरू, हामी चाहिँ रुममा आइपुगेको छौँ।
बर्थडे खाए
माथि चाहिँ अलिकति त्यो लाइटको, मसँग पनि त्यो एलइडी लाइटहरू छैन, त्यही भएर लाइटको कमीले गर्दाखेरि अँध्यारो अँध्यारो आयो होइन भिडियो चाहिँ। अनि माथिल्लो घर, म सधैँ त्यही घरको डिलबाट हाम्रो घरको सिनहरू खिच्ने गर्छु नि त। अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ बडाको कान्छा छोरा हो, मेरो चाहिँ दाजु नै हो। हामी दुईजना लगभग लगभग उस्तै उस्तै उमेरको हो क्या, जस्तै वर्षले चाहिँ एक वर्षको जेठो खान्छ, महिनाले हो भने चाहिँ 2-4 महिनाको मात्रै जेठो खान्छ हो। त्यो चैतको हो दाई होइन, म चाहिँ असारको। हामी दुईजनामा त्यत्रो उमेरको फरक चाहिँ छैन। हामी पहिला पढ्दा पनि सँगै पढेको, एक क्लास माथि सिनियर हुनुहुन्थ्यो उहाँ चाहिँ, म चाहिँ एक क्लास 1 क्लास जुनियर थिएँ त्यस बेला पढ्दाखेरि। अनि हामी इलाम पढ्यौँ सँगै होइन, सँगसँगै क्या, सानो सानैदेखि सँगसँगै हिँडेको हामी। अनि त्यो भएर पनि हामी चाहिँ दाजुभाइ भन्दा पनि साथी साथी जस्तो। उसको पनि दुईजना छोरी, एकजना कहाँ पो वेल्स है, वेल्समा छ छोरी चाहिँ, ठुलो छोरी। सानो छोरी चाहिँ तल झापा पढ्छ। पहिला मासिमी पढेकै स्कुलमा, मेरो जेठी छोरी पढेकै स्कुलमा। अनि अहिले बसाइ पनि बडाको, उसको दाजु जेठा, बडाको छोरा दाजु जेठा मासिमी पनि त्यहीँ बसेको नि त पहिला धन दाजुकोमा। अनि धन दाइले धेरै यताको मान्छेहरूलाई राखेर चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ क्या। त्यहीँ बसेर पढ्दैछ कान्छी छोरी। अनि बर्थडे मनाउनु लागि आएको, अनि हामीले बर्थडे मनायौँ पनि होइन माङमा, कान्छी छोरी माङमा।
हामी बर्थडे खाएर आएको है साथीहरू।
अनि बर्थडे खाएर दिपाले चाहिँ अलिअलि चियापानी खाएर मातेक मातेक जस्तो छ। के खायो तिमीले? खायो?
के खाएको
खाएन? अनि हामीले चाहिँ तातो पानी खायौँ। मासु चाहिँ मैले म्याक्सिमम् खाएँ क्या। अब म त्यो जाडक्सी त म केही पनि खान्न। जाँडक्सी चुरोट बेरी चाहिँ खाइँदैन क्या। चुरोट बेरी खैनी त मैले लाइफमै खाइनँ।
मैले पनि खाएको थिइनँ है।
जाँडक्सी चाहिँ भएकै कुरा आजभन्दा 12 वर्ष अगाडि चाहिँ मैले खाएको हो, तर 12 वर्ष भयो मैले छोडेको। पहिला चाहिँ खाएकै हो क्या मैले, त्यो ढाँट्नु मिल्दैन, तर नखानु पर्दो रहेछ क्या। त्यति बेला खाइन्थ्यो, साथीभाइसँग रमाइलो गरिन्थ्यो। अनि तर अहिलेसम्म खाएको भए चाहिँ स्वास्थ्य बिग्रिन्थ्यो पनि होला सायद। अनि लगभग 10-12 वर्ष भयो नि छोडेको मैले, भयो होला 10 वर्ष भयो होला, 10 वर्ष 12 वर्ष भयो। अनि अहिले ढुक्क छ क्या नखाँदाखेरि, कस्तो आनन्द। त्यति बेला खाएको दिनहरू सम्झिन्थ्यो है, कसरी खाएको थियो होला जस्तो लाग्छ अहिले क्या। अनि मलाई त्यो घिन लाग्ने खानु नलाग्ने चाहिँ होइन, अरूले खाँदाखेरि पनि मलाई त्यस्तो नर्मल्ली म अरूले खाँदाखेरि मलाई त्यस्तो एलर्जी हुँदैन।
मलाई फेरि खाऊ खाऊ भन्नुहुन्छ है साथीहरू, दिपाले खाऊ खाऊ।
दिपाल त खान्छ है, मैले अरूले खाइरहँदाखेरि मलाई त्यस्तो नराम्रो लाग्दैन, त्यो खाने नै चिज हो होइन, तर धेरै खानु चाहिँ भएन। त्यस्तै हो साथीहरू, आजको भ्लगमा चाहिँ अब माथि दाइकोमा गएर बर्थडे मनायौँ होइन, तर बेलुकाको नाइटको त्यो बर्थडे थियो र लाइटले गर्दा अलिकति नराम्रो चाहिँ आयो होला, माफी चाहन्छु त्यसको लागि चाहिँ होइन, किनकि अहिलेसम्म अब प्रोफेसनल भ्लगर भइएको छैन नि त, त्यो भएर मसँग त्यत्रो सामानहरू छैन भएको छ, ड्रोन सर्ट्सहरू त्यो चाहिँ हुन्छ।
लाइट राम्रो सकिन्छ, सामान पनि किन्नु सकेको।
हजुरहरूको म इच्छा चाहिँ पुरा अवश्य गर्छु, म हिमात नहार्ने मान्छे, तर थोरै टाइम चाहिँ लाग्न सक्छ। त्यही भएर अब मैले भने नि प्रोफेसनल भ्लगर हामी बनिसकेको छैन, भएको छैनौँ कि हामी सानो युट्युबर मात्रै हौँ। त्यो पनि अब स्कुल जानुपर्छ, स्कुल अनि कस्तो टाइम म्यानेज गरेर चाहिँ हामीले चाहिँ गरेको छ होला, हजुरहरूले आफै कल्पना गर्नु न। 10 to 4 स्कुलमा हुनुपर्छ, बाँकी रहेको अगाडिको टाइम र पछाडिको टाइममा चाहिँ मेन्टेन गरेर मैले भ्लग्सहरू बनाउने गरेको छु। त्यही हतारमा बनाएको भ्लग्स भएको कारणले गर्दा चाहिँ राम्रो पनि हुँदैन, त्यो मलाई थाहा छ, तर पनि हजुरहरूले हेरिदिनु भएको छ, त्यो चाहिँ हाम्रो लागि यति ग्रेटफुल होइन, हामी त्यति खुसी छौँ नि हेरिदिनु भएकोमा। अनि अब आजको भ्लग चाहिँ बर्थडे सम्बन्धी थियो, कस्तो लाग्यो हजुरहरूलाई? मैले बा हजुरहरूको समय मात्रै नष्ट गरेँ कि मलाई त टेन्सन लाग्छ है कोही कोही बेला त, यस्तो अमूल्य समय खर्च गरेर तपाईँहरूले मेरो भ्लग्स हेरिदिनु भएको छ, त्यो कृतज्ञ छु म। अनि भ्लग्सहरू नराम्रो भए तापनि हेरिदिनु भएको छ, कृतज्ञ छु म। आजको भ्लग्स पनि हेरिदिनु होला सायद अन्तिमसम्म होइन, हेरेर कमेन्ट गरिदिनु होला, छोटो मिठो तितो कस्तो भयो कमेन्ट गरिदिनु होला। अनि भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सब्सक्राइब गरिदिनु भयो नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ सबपरिवार।
सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथीहरू।
यताबाट हात हलाइसक्नु भएको छ।
गुडबाट गुडमा पसिसकेको।
Bye bye.